नमस्ते अनि 안녕하세요। म तपाईहरुको कोरियन प्रशिक्षक छवि अधिकारी। आज पनि पुनः एउटा सानो भिडियो लिएर आएको छु। छवि सर कोरियन भाषा अन्तर्गत विभिन्न भिडियोहरू तपाईहरुलाई राम्रो नराम्रो अथवा सहयोग कतिपयलाई भएको होला, कतिपयलाई नहुन पनि सक्छ, सबैलाई चित्त बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ। त्यही सिलसिलामा आज पनि पुनः एउटा सानो भिडियो लिएर आएको छु। यो भिडियो विशेष पढाइभन्दा पनि पढाइलाई कसरी सम्झिने त, धेरै विद्यार्थीहरू गुनासो, सर मिनिङ सम्झिन सकिएन, कसरी सम्झिने कोरियन मिनिङ, कसरी गर्ने भन्ने कुरा चाहिँ धेरैको गुनासो। त्यो हुँदा चाहिँ एउटा सानो भिडियोद्वारा सबैलाई जानकारी दिउँला है भन्ने थियो। अब अनलाइन फिजिकल मेरा विद्यार्थीहरूलाई त कतिपयलाई गाइड गरिरहेको नै छु, प्लस बाहिरी विद्यार्थीहरूलाई पनि केही थाहा होस्, कहीँ न कहीँको ठोकिएर कसै न कसैको आइडियालाई म्याचिङ गरेर पनि पढ्न सकियो भने धेरै राम्रो हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला है। मैले अब हुन त म कुनै जादुगर होइन, कुनै भगवान पनि होइन, आफूले जे सक्छु, आफूले जे शिक्षा दिन सकिरहेको छु, आफूमा जे छ त्यो दिइरहेको छु। त्यही आफूभित्र भएको दिने सिलसिलामा मैले कसरी आफूले पढेको र तपाईँहरूलाई कसरी पढाउने र कसरी मिनिङ सम्झिने भन्ने तरिका चाहिँ यस भिडियोद्वारा म हजुरहरूलाई सिकाइरहेको छु। आशा छ भिडियोले केही हदसम्म सहयोग मिल्नेछ। कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, भिडियो हेरेकोलाई अनिवार्य रूपमा कमेन्ट गरिदिनु होला, ताकि मलाई पनि थाहा हुनेछ कि मेरो पनि भिडियो यो विद्यार्थीले पनि हेर्दो रहेछ भन्ने थाहा हुनेछ। र मसँग विभिन्न सामाजिक सञ्जाल वाट्सएपदेखि लिएर यो नम्बरमा वाट्सएपमा अथवा टिकटकमा पनि जोइन हुन सक्नुहुन्छ, अथवा युट्युबमा त जोइन हुनु नै भएको छ र फेसबुकमा पनि जोइन भएर केही सुझाव सल्लाह प्रतिक्रिया अथवा आफूलाई चाहिँ पढाइको बारेमा केही समस्या छ भने सोधपुछ गर्न, कुराकानी गर्न सक्नुहुन्छ। एउटा चिनजान गर्नको लागि, शिक्षक र विद्यार्थी बिचको सम्बन्ध गर्नको लागि मेरैमा आएर पढ्नुपर्छ भन्ने मात्र पनि हुँदैन। सम्बन्ध भनेको चारैतिरबाट एक आपसमा जुझ्न आयो भने तपाईँहरूलाई पनि केही फाइदा हुन्छ र मलाई पनि विद्यार्थीको सामु पुग्न अथवा थप हौसला मिल्छ जस्तो लाग्छ मेरो लागि है। जहाँ पढाए पनि मेरो पनि हेर्न हुन्छ, अरूको पनि हेर्न हुन्छ, तर सकेसम्म युट्युब भिडियोहरू हेर्दा चाहिँ धेरै दिमागमा काम नलाग्ने कुराहरू नहेर्नुहोस्। जसको हेर्नुहुन्छ दुईजना तिनजनाको सीमित व्यक्तिको हेर्नुहोस् है। टिचरहरू सबै आफ्नो ठाउँमा बेस्ट हुनुहुन्छ है, कोही नराम्रो कोही राम्रो भन्ने हुँदैन, सबैले एउटा तपाईँहरूलाई चाहिँ शिक्षा दिन नै लागि पर्नु भएको छ है। त्यो हुँदा तपाईँहरूले चाहिँ शिक्षकहरूले दिन खोजेको कुरालाई चाहिँ कसरी टिप्ने त है, त्यो कुरा अब कसैलाई मेरो शैली मन पर्न सक्छ, कसैलाई मेरो शैली मन नपरेर अनदर टिचरको शैली मन पर्न सक्छ है। त्यो हजुरहरूले आफूले बुझ्ने कुरा हो। भिडियो हेर्नुहोस्, फर्स्ट भनेको युट्युब भिडियो त हेर्नुहोस्, तर चाहिने चाहिने कुरा मात्र हेर्नुहोस् र जसको सहज तरिकाले बुझ्नुहुन्छ उहाँको मात्र हेर्नुहोस् है त। ल सुरु गरौँ। जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर अगाडि बढ्नुहोस्, ताकि आगामी दिनमा यस्तै भिडियोहरू तपाईँले पाउनु नै छ है त। टपिकतिर म गइसकेको थिएँ है, फेरि पनि त्यसलाई मैले टपिक बनाएँ। कसरी सम्झिने त? एक नम्बर युट्युब। हाम्रो सुरुमा युट्युब आउँछ हो शीर्षक। युट्युब भन्ने बित्तिकै हामीले सर्च गर्दा है अब विभिन्न कोरियन च्यानलहरू आउँछ। त्यसमध्ये पनि कसरी हेर्ने त, कुन टिचरले बुझाएको कसरी सजिलो तरिकाले बुझ्न सकिन्छ त भन्ने कुरा चाहिँ तपाईँले बुझ्न पर्यो। अब होला जस्तै फर इक्जाम्पल मैले अनलाइन क्लासहरू नर्मल बोर्डबाट पढाइरहेको छु हो, अब कहीँ चाहिँ डिजिटल बोर्डबाट पढाएको बुझ्नुहुन्छ कि है, त्यो पनि हुनसक्छ। र अनि युट्युबर हेर्दा कुन चाहिने छ त, चाहिने भन्दा बेचाहिँदो चाहिँ नहेर्ने, जसको चाहे मेरो चाहे अरूको जसको भए पनि कुनै पनि युट्युब च्यानल तपाईँहरूले गर्दा कोरियादेखि नेपाल, बङ्गलादेशदेखि पाकिस्तानसम्मको युट्युब च्यानलहरू आउँछन्, चाहिने भन्दा बढी नहेर्ने र जुन कुरा बुझ्नुहुन्न, जसको बुझ्नुहुन्न त्यसलाई नहेर्ने, किनकि तपाईँको दिमागमा प्रेसर हुन्छ र झन् बुझ्न गाह्रो हुन्छ है त। अर्को छ, अब यसलाई चाहिँ सही तरिकाले हेर्ने भन्न खोजेको, हेरे पनि सीमित व्यक्तिको हेर्ने। अर्को छ क्वेसन फ्रम FROM है, from FB page, Facebook page अहिलेको ट्रेन्ड छ है, जसले हार्ड क्वेसन राखिदिन्छ, जसले विद्यार्थीले 40मा 40 हान्ने एउटा हैसियत भएको विद्यार्थीले चाहिँ हार्ड क्वेसन राखिदिएर जान्दैन, मिलाउन सक्दैन भने त्यो विद्यार्थीले के सोच्छ अहिले दिमागमा, यो इन्स्टिच्युट खतरा रहेछ, यो क्वेसन खतरा रहेछ, यो युट्युब च्यानल खतरा रहेछ। तर त्यसरी हुँदैन। परीक्षा तपाईँलाई थाहा नै छ, सिम्पल तरिकाले आउँछ है। त्यो हुँदा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दा जे चाहिने हो त्यो मात्र पढ्नु पर्यो कि सोसल मिडिया चाहे युट्युब चाहे फेसबुक पेजका क्वेसनहरू है। त्यही भएर चाहिँ यसलाई हाम्रो सल्भ गर्ने बानी छ है, ठिक छ, त्यो राम्रो हो, सबैको सल्भ गर्दा हुन्छ। तर क्वेसन सल्भ गर्दा चाहिँ चाहिँदो मात्र सल्भ गर्ने, यदि नचाहिँदो अथवा एकदम हार्ड चाहिँदै नचाहिने आएको छ भने है, चाहिँदैन आएको। अब जस्तै बाँदरको चित्र आयो, अब जनावरको गणना गर्दा मारीमा गणना गरिन्छ, सबैलाई थाहा छ। त्यो बेला चाहिँ अहिलेसम्म I think मैले चाहिँ बाँदरको चित्र कुनै पनि सेटमा देखाएको छैन। यो नसोच्ने कि त्यसलाई बाँदर भनेको खतरा क्वेसन आइछ, यो इन्स्टिट्युट खतरा आइछ, यो युट्युब च्यानल खतरा आइछ, फर इक्जाम्पल मै खतरा आइछ, छवि सर खतरा आइछ भन्ने चाहिँ नसोच्ने है। राम्रोसँग जे चाहिने हो त्यही मात्र कुरा पढ्ने है, बुझ्नुभयो। बाँदर मुसोको चित्र त आएको रेकर्ड मैले देखेको छैन। एउटा यस्तै मैले सुनेको थिएँ, बाँदरको चित्र आयो, बाँदरको मिनिङै नपढेको रहेछ उसले। हामीले पनि पढ्दैन चाहिँदैन भनिन्छ, किनकि उहाँ गएर जीवनयापन गर्ने हो भने त चाहियो है। तर कोरियनमा चाहिँ बाँदर कतिवटा छ भनेर त्यसरी सोधेको रेकर्ड छैन। त्यही भएर बाँदरका मिनिङहरू यस्ता यस्तै मुसा, यी लामखुट्टेहरू यी चाहिँ मैले काटिदिइरहेको छु है त। इपिएसवालालाई, स्टुडेन्ट भिजाका लागि त अब दैनिक जीवन अब पढ्ने कति के के हो उहाँहरूले पढ्नुहुन्छ। त्यस्तै अर्को छ, अब मिनिङलाई सम्झिँदा कुनै पनि कुरामा ढाल्ने है, कन्भर्ट गर्ने भन्छ यसलाई। 3 नम्बर CONVERT VERT हो, अब जे होला इङ्ग्लिसमा म कमजोरै छु है, मिनिङ नमिल्न सक्छ। कन्भर्ट गर्ने, केही कुरामा कन्भर्ट गर्ने है त। फर इक्जाम्पल अब मैले मेन भनेको मेरो लागि यही हो है, मेन भनेको कसरी कन्भर्ट गर्ने त भन्ने कुरा। जस्तै हाम्रो हरि भन्ने मिनिङ छ, जसको अर्थ कम्मर हो है, कम्मर हो। अब यो मिनिङलाई कसरी सम्झिने त, हरि कम्मरको बिरामी थियो है, हरि चाहिँ एकदम कम्मरको बिरामी थियो, त्यही भएर चाहिँ उसको डेथ भयो भनेर सम्झिनुहोस्। त्यस्तै मैले हाम्रो विद्यार्थीलाई त भनिरहेको छु, बाहिरकोलाई थाहा छैन। सान हो, सान, सान भनेको पहाड हो है, सान। अब सान भन्ने बित्तिकै नेपालको सान के हो त? डाँडा काँडा पखेरा के के हुन्छ नि, हो त्यताबाट सम्झिन पर्यो। नेपालमा टुरिस्टहरू आउने रिजन यो डाँडा काँडा बढी हेर्न हो नि त, प्राकृतिक स्वरूपले भरिपूर्ण छ नि त नेपाल, होइन र? राजनीतिक अस्थिरताले जे भए पनि प्राकृतिक उसले त भरिपूर्ण छ। त्यो हुँदा चाहिँ यसरी यसलाई पनि ढालिदिने। त्यस्तै अब यो मिनिङ त फेरि नर्मल हो फेरि है, मूल। अब मूल भनेको हाम्रो गाउँघरमा पानीको मूल भनेर सुन्नेकै छ, मूल भनेको पानी, ए पानीको त मूल हुन्छ है भनेर सम्झिने हो। मूल सम्झेपछि सुल सम्झिने, सुल भनेको रक्सी हो। अब रक्सीमा पानी हालेर रक्सी जानेपछि रक्सी र पानी सँगै हालेर खाने छ नि त। अब जसरी भए पनि अब खाए पनि नखाए पनि आफ्नो ठाउँमा छ, सम्झिएको देख्दा त देख्नु भएको छ नि त। त्यो हुँदा तपाईँहरूले मैले भने नि कोरियन भाषा पास गर्नका लागि त मिनिङ सम्झिनका लागि मलाई गाली गरेर सम्झे पनि हुन्छ, तर मनमा गाली गर्न पर्यो, ओपन गर्न त भएन है। मनमा गाली गरेर सम्झिन्छ, अथवा सक्दै सक्नुहुन्न भने कोही रफ कुरामै लगेर कन्भर्ट गरेर पनि सम्झिनुहुन्छ भने मिनिङ सम्झिनु त भयो नि त, बाहिर पो प्रस्तुत गर्न भएन र, होइन र? त्यो हुँदा चाहिँ कुनै न कुनै कुरालाई कहीँ न कहीँ लगेर गाभेर मात्र पढ्न सक्न पर्छ है त, बुझ्नुभयो? त्यस्तै अब यो हे भनेको सूर्य हो, घाम हो होइन र, सूर्य। अब बुढाबुढीले हे राम भनेर यसरी पानी चढाउनुहुन्छ नि त, हाम्रो हजुरबा हजुरआमाहरूले, हामीले पनि चढाउँछौँ नि त धर्म कर्म अनुसार, हे राम हे घामलाई हेरिन्छ नि त सूर्यलाई, हो यसरी सम्झिनु पर्यो। त्यस्तै साझा, अब जङ्गलको राजा, सबैको राजा भनेको साझा सिंह हो, राजा सम्झिने सिंह है, सिंह, बुझ्नुभयो? यसरी मिनिङलाई कहीँ न कहीँ लगेर के गर्नुपर्छ, ढाल्न पर्छ भन्न खोजेको के, बुझ्नुभयो? कहीँ न कहीँ लगेर ढाल्न पर्छ। जस्तै खुनिन भनेको I think सैनिकको मिनिङ हो, खुनिन। अब सैनिक चाहिँ लड्दा चाहिँ खुन गर्छन् भनेर सम्झिन पर्यो है। फुजा भनेको चाहिँ धनी मिनिङ लाग्छ, पहिला फुजा भनेको पूजा सम्झिनुहोस्, पूजा चाहिँ धनी थिइन् भनेर सम्झिनुहोस्। अके भनेको अके मेरो काँध दुख्यो, अके कति गरुङ्गो काँध सम्झिनुहोस् है। खुइ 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 मलाई सुन्दै सुन्न खुइ भनेर खुइ सम्झिनुहोस्, खो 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 भनेर नाक सम्झिनुहोस्। नुनमा नुन आँखामा पऱ्यो भनेर सम्झिनुहोस्, नुन हिउँ अथवा नुन हुन्छ है। इमा भनेको निधार भयो हो, यसमा त अब इमा त मेरो भाग्यै रहन्छ, इमा त मेरो के रहेछ, जिन्दगी यस्तै छ भनेर सम्झिनुहोस् है। त्यसरी सम्झिने हो मिनिङ। अब इङ्ग्लिस शब्दहरू त सम्झिनुहुन्छ, जस्तै आफातु भनेको अपार्टमेन्ट हो, इङ्ग्लिस जान्नुभयो भने सजिलो छ। खोतु भनेको कोट हो है। फानाना भनेको बानाना भइसक्यो, बुझ्नुभयो। अब एउटा सागुवा आधा भन्ने मिनिङ छ I think है। सागुवा आधा, सागुवा भनेको स्याउ हो। स्याउ चोर्न जाँदा स्याउको मालिकले पक्रिएर माफ मागेर आएँ, माफ माग्नु हो कि सागुवा आधा भनेको सरी भन्नु। त्यसरी सम्झिन पर्यो। एउटा एउटा ट्रिक लाउनु पर्छ, कहीँ न कहीँ लगेर गाभ्न पर्छ, नत्र त्यत्तिकै मिनिङ त सिधा एकहोरो पढेको आधारमा चाहिँ मिनिङ सम्झिन सकिँदैन, मैले बुझेको है। अब कतिजनाले चाहिँ यो अर्जिनल नम्बरको पनि सर नम्बर पढ्न गाह्रो भयो भन्नुहुन्छ, 10सम्म त सम्झिनै पर्यो है। त्यहीभित्र पनि छ सम्झिने, तर जस्तै 30 भनेको सरुन हो भने सरुलाई सम्झिने है। सुइन भनेको 50, सुइया भनेको सुई काट्छ नि सुई जस्तो ओठले, ए 50सम्म आउँदा त म थाकेँ भनेर त्यसरी सम्झिने। त्यो सम्झिने हरेक तरिका हुन्छ, त्यसलाई चाहिँ मजाले सोच्न पर्यो, डुब्न पर्यो त्योभित्र। जस्तै सनफुङ्गी भनेको पङ्खा हो, पङ्खा चलाउने घाम लागेको बेलै म्याक्सिमम हुन्छ, गर्मी हुन्छ, घामले पोल्छ भन्ने बुझ्नु पर्यो। सनफुङ्गी, सनफुङ्गी भनेको घुमेको घुमै गर्छ, सनफुङ्गी। त्यसरी पनि सम्झिन सकिन्छ है। मासुको माक्स हो, कतिपय इङ्ग्लिस शब्द नै छन् है, धेरै चाहिँ इङ्ग्लिस शब्द नै छन्। त्यो हुँदा मिनिङलाई कतै न कतै लगाएर यस्तै गरी गाभ्न पर्छ। तपाईँले मैले यो दिमाग लाएँ भने तपाईँले अरू दिमाग लाउने हो के, चाहे सकारात्मकतिर लैजानुहोस् चाहे नकारात्मकतिर लैजानुहोस् है। अब कतिपय रफ मिनिङहरू हाम्रो नेपालको परिवेशमा चाहिँ छिटो सम्झेको देखिन्छ। छोरा मान्छेहरू केटाहरूले चाहिँ अरू नजाने पनि त्यो मिनिङ चाहिँ ट्याकटुक जानेको चाहिँ भेटिन्छ। हो, पढ्न पर्छ, रफै भए पनि पढ्न त पऱ्यो नि त। हामीले त एउटा उद्देश्यका लागि हो नि त। मैले भने नि त अरूलाई भन्दिनँ, म आफै टिचरलाई गाली गरेर पनि मनमा तपाईँले कुनै मिनिङ सम्झिने एउटा कन्सेप्ट राख्नुहुन्छ भने राख्नुहोस्, मेरो अगाडि गाली नगर्नुहोस्, त्यो मिनिङ सम्झिनुहोस् भन्नु, जसरी पनि ए भन्ने बित्तिकै सम्झिन पऱ्यो के, बुझ्नुभयो? त्यो कुरा भयो। अब ग्रामर कुराहरू त सकिन्छ नै, खासै गाह्रो छैन है। तर मेन भनेको मिनिङ पढ्न पर्यो। मिनिङ पढेपछि अरू कुराहरू जोड्दै जोड्दै गइन्छ। केही थाहा थिएन, केही थाहा थिएन, केही थाहा नहुँदा हुँदै तपाईँहरू यहाँसम्म आउनुभयो भने अब मिनिङ त पढ्न सक्न पर्यो नि त है। त्यो हुँदा चाहिँ अब मिनिङलाई कहीँ न कहीँ ढाल्नुहोस्। अब मिनिङहरू बेला बेला म ठ्याक्कै त दिन मिल्ने सबै लेख्न त लेखेन, तर फ्यान आधा भनेको सहज हुनु हो। अब पङ्खा चल्यो भने गर्मीमा त सहज भइहाल्छ नि, होइन र? होइन र? हो, त्यो कुरा चाहिँ तपाईँले कता ढाल्ने भन्ने कुरा हो के है। अनि जो घरमा गृहिणी हुनुहुन्छ है, उहाँहरू चाहिँ मेरो त अनलाइनमा विशेष गृहिणी नै हुनुहुन्छ, मतलब हाउसवाइफ म्यामहरू, म्यारिड म्यामहरू, बच्चासितको म्यामहरू पनि स्ट्रगल गरेर पढिरहनु भएको छ। कतिपय आर्मी पुलिसहरू, ब्याङ्करहरू, सरकारी जागिरीहरू अथवा +2 पढेपछिको दुबई, कतार, अब मलेसियाबाट है, इन्डियाबाट हुनुहुन्छ, धेरै हुनुहुन्छ। उहाँहरूले जसले भए नि आफ्नो ठाउँबाट दुःख गरेर पढ्नु भएको छ, आशा छ रिजल्ट राम्रो निस्किन्छ। त्यही माथि जसले खाना बनाउनुहुन्छ, गृहिणीले मात्र नभनौँ, जसले पनि, जस्तै सोगुम भनेको नुन हो भने नुनको डिब्बामा सोगुम भनेर लेखिदिनुहोस्, यस्तै एउटा मार्करले, पर्मानेन्ट मार्करले है। त्यस्तै अनि तपाईँको मेप्ता भनेको पिरो हुनु सम्झिन छ भने खुर्सानीकोमा लेखिदिनु न, पिरो हुनु अलि चाहिने मिनिङ हो होइन र। अनि जारमा मूल लेखिदिनुहोस् गाग्रीमा हो। रक्सी त अब रक्सीको गेल्याङ हुने सुल लेखिदिनुहोस्, सबैको घर गेल्याङ नहोला है। त्यस्तै राइस कुकरमा फाप्सोत लेखेर टाँसिदिनु न, फाप्सोत भनेको राइस कुकर हो होइन र। पङ्खामा सनफुङ्गी लेखेर टाँसिदिनु न, यसमा त अलि नमिल्ला, पढ्न मिल्दैन चलाइरहँदा, तर स्ट्यान्ड फ्यानमा चाहिँ मिल्छ, सनफुङ्गी भनेर राखिदिनुहोस् है। खौल भनेको मिरर, खौलको ट्याक्क मिररको माथि खौल भनेर मिनिङ खोजेर टाँसेर राखिदिनु न, दिनदिनै हेर्नुहुन्छ होला नि त, त्यो गर्दा सम्झिनुहुन्छ। फित भनेको काइँ हो, काइँयोमा टाँसिदिनुहोस्, लेखिदिनुहोस् हो। फिज्जाहरू कुचोमा लेखिदिनुहोस् है। अब यो यतिकै ट्रोल बन्न पनि सक्छ, I don't know, troll बनोस् या नबनोस् मलाई थाहा भएन, तपाईँले मिनिङ पढ्न पऱ्यो भन्ने कुरा हो है। अब त्यो हुँदा चाहिँ मिल्नेसम्म, अब जस्तै ढोकामा मैले मिल्थ्यो मैले देखाउँथेँ, मेरो यो ढोकामा पनि मुन लेखेको छु, झ्यालमा छाङमुन लेखेको छु, छिम्दे बेडमा चाहिँ छिम्दे लेखेको छु। त्यसरी केरिदिनुहोस् कि तपाईँलाई मिनिङ देख्नुहुन्छ भन्न खोजेको है, बुझ्नुभयो? त्यो गर्नु। अनि सकेसम्म लेखेर पढ्न पर्यो। अर्को कुरा भनेको मेन भनेको लेखेर है, राइटिङ भनेको लेख्दै गर्दै गर्न पर्यो के, कपीमा लेख्दै। हाम्रो बानी के छ, जस्तै यहाँ यता वर्ड छ भने सानो सानो भनेको पहाड, मूल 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 भनेको पानी, यसरी ढाकेर पढ्ने बच्चा बच्चीको जस्तो छ। त्यो पाराले अलि सकिँदैन है। लेख्ने, केरेको केरे गर्ने, एक दुईवटा कापी सकियोस्, अनि केही कुरालाई केही विषयवस्तुसँग ढालिदिने है, विषयवस्तुसँग ढालिदिने। अब खेरोन आधा भनेको लेख्दा चाहिँ खेलोन आधा हो नि त, हो। ख्याल ख्यालमै लभ पर्यो, ख्याल ख्यालमै बिहे भयो भनेर खेरोन आधा भन्ने कि विवाह गर्नु, विवाह हुनु, त्यसरी सम्झिन पर्यो मिनिङहरू है। ठिक छ। अब यो ट्रिक कतिपयलाई सजिलो लाग्छ, कतिपयलाई लाग्दैन। एउटा भनेको सोसल मिडिया ह्यान्डलिङ कसरी गर्ने, कसरी राम्रोसँग पढ्ने, आफूले ह्यान्डल कुन कुन पेजलाई कसरी ह्यान्डल गरेर आफ्नो दिमागमा चाहिँ घुसाउन सक्ने भन्ने कुरा एउटा भयो, फेसबुक युट्युब जे होस्। अर्को भनेको लेखेर पढ्ने, र अर्को मेन भनेको चाहिँ कहीँ न कहीँ लगेर ढालिदिने केही कुरालाई है, केही न केही कुरालाई कहीँ लगेर ढालिदिने, केही वस्तुमा लगेर गाभिदिने, केही मान्छेमा लगेर गाभिदिने, केही रिसमा लगेर राखिदिने, केही मायामा लगेर राखिदिने, केही जेमा लगेर गाभे पनि मिनिङ जान्न पर्यो भन्ने मेरो यसको भिडियोको एक्चुअल अर्थ हो। र सबैले सोधिरहनु भएको सकिएन भन्ने कुरा हुँदा एउटा सानो भिडियोको थ्रु जानकारी दिन्छु, फेस टु फेस भन्दा पनि अब आफै देखिएर सबैलाई भोइसमा भन्दा भनेर यो भिडियो बनाएको। आशा छ भिडियोबाट केही तपाईँहरूलाई सजिलो हुन्छ र ए हैछ भनेर कोही कोहीले जिब्रो पनि टोक्नु होला, अँ हो सर भनेर जिब्रो टोक्ने बानी पनि हुन्छ। त्यो भन्दै जो जसले भिडियो हेर्नु भएर मेरो उपाय ठिक लाग्छ, ठिकै छ, सकिन्छ भन्ने छ भने कमेन्ट गर्नु, र अहिलेसम्म कसरी पढ्नु भएको छ त्यो मैले सर र कमेन्टमा हेर्न चाहेँ है त, आफ्नो लोकेसन ठेगानासहित भनिदिनु होला भन्दै आजको यस भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्छु। हस्, thank you so much. Chhabi sir Korean भाषा अब काठमाडौँ आउनुभयो भने फिजिकल पनि एभाइलेबल छ, आउनुहोस्, जहाँ आए पनि हुन्छ काठमाडौँभित्र, होइन भने अनलाइनमा देश तथा विदेशमा रहेर यो नम्बरमा वाट्सएप अथवा डाइरेक्ट फोन गरेर पनि जोडिन सक्नुहुन्छ भन्दै आजको यस सानो भिडियोलाई म यहीँ गर्न चाहन्छु। भिडियोमा क्वालिटी नहोला, अरू जस्तो हाइफाई नहोला, तर भिडियोले चाहिँ केही सके धेरैले न त मेरा विद्यार्थीलाई मात्र भए पनि केही हदसम्म चाहिँ सपोर्ट मिल्नेछ र हौसला मिल्नेछ भन्दै म कोरियन प्रशिक्षक छवि अधिकारी यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्, thank you so much. खामसामनिदा। सबैजना सुरक्षित रहनुहोस् र भगवान पशुपतिनाथले सबैको रक्षा गरून् है त। हस्, thank you.